च्याप्टर 55 को आज पार्ट 3 पढ्दैछौँ हैन। जो जसले हामीलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ सबैले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला हैन। पार्ट 3 अब यहाँ दिएको छ खुरिमुल फोगो, चित्रलाई हेरेर मुन्जाङुल वाक्य वान्सङ आस्यो पुरा गर्नुहोस् भन्छ है। चित्रलाई हेरेर वाक्य पुरा गर्नुहोस्। इल्बन, अब यो गमबुटमा ख्याल गर्ने यो चिन्ह छ हैन, यो करेन्टको चिन्ह हो है, यो करेन्ट रोक्ने है बिजुली प्रतिरोधी गमबुट हो हैन। यो चाहिँ बिजुलीको काम गर्दा करेन्ट फ्लोलाई रोक्नको लागि, करेन्ट रोक्नको लागि लगाउने एउटा गमबुट हो, जसलाई चाहिँ छरेन छाङ्वा भनिन्छ है। आल्गो इच्चो एकमा छङ्गे छागप छने नुन भनेको छ। छङ्गे छागप छने नुन भनेको बिजुलीको काम गर्नुभन्दा पहिला डट डट उलरुल सिनायायो डट डट लगाउनु पर्छ भन्छ है। बिजुलीको काम गर्नुभन्दा पहिला डट डट लगाउनु पर्छ भन्छ है। अब के लगाउनु पर्यो त भाइ बहिनीहरू? छरेन छाङ्वा है, करेन्ट रोक्ने गमबुट, जुत्ता गमबुट भनौँ है, करेन्ट रोक्ने गमबुट सिनायायो लगाउनु पर्छ। दुईमा डरडट उलरुल इप्पो, डरडटलाई लगाएर छागप चाङे कार्यस्थलमा थुरखास्यो प्रवेश गर्नुहोस्, भित्र जानुहोस् है। यो जुन चाहिँ सेनिटरी कपडा हुन्छ नि त्यसलाई हामी के भन्छौँ है, विसेङबोक। विसेङबोगुल इप्पो है, सेनिटरी कपडा लगाएर छागप चाङे कार्यस्थलमा थुरखासियो भित्र जानुहोस्, प्रवेश गर्नुहोस् भन्छ। थुरखादा भनेको भित्र जानु, प्रवेश गर्नु भन्नु है। ल यसरी चाहिँ हामीले यसलाई कम्प्लिट गऱ्यौँ होइन। अब हामी ग्रामरतिर लाग्छौँ, मुनबबी होइन, यसलाई पनि हेरौँ, सबैले पढौँ, सबै सफल हौँ, सबै पास हौँ भन्ने जुन महाअभियान हामीले चलाएका छौँ युट्युब मार्फत, त्यसमा गएर तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। एकदमै छोटो छोटो क्लिपहरू बनाएर राखिदिएको छु ताकि विद्यार्थीलाई हेर्दा बोर फिल पनि नहोस्। एउटै भिडियो 3 घन्टा 4 घन्टा बनायो भने विद्यार्थीहरू निदाउँछ है, निन्द्रा लाग्छ। त्यही भएर 1 घन्टा 1 घन्टाको क्लिप चाहिँ बनाएर राखिदिएको छु, तपाईँले मजाले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 भन्दै हेर्दै सक्नुहुन्छ है। मुनबब भनेको व्याकरण, ई भनेको 2, व्याकरण 2। अब यहाँ दिएको छ भिएसटी प्लस लथेनिका र उल्थेनिका, भिएसटी प्लस रथेनिका र उल्थेनिका। यसलाई लथेनिका भनेर पढे पनि हुन्छ, रथेनिका भने पनि हुन्छ। रलाई फाचिम गराउने भएको भएर हामीले लथेनिका भनेर पढौँ है। ओके, भिएसटी प्लस लथेनिका र उल्थेनिका, जसको अर्थ के हुन्छ त, ने भएकाले है। आल्गो इच्छो डट डट ने भएकाले भन्ने अर्थ लाग्छ है। ओके, भवेल एन्डिङ हुँदा रथेनिका, कन्सोनेन्ट एन्डिङ हुँदा उल्थेनिका। यसलाई लथेनिका भनेर पढ्दा पनि नो प्रब्लम है। रलाई फाछिम गराउनै पर्छ, त्यही भएर लथेनिका भन्दा पनि हुन्छ, ने भएकाले भन्छ। यो भनेको कस्तो भन्दाखेरि आफूले पनि केही कुरा गरिन्छ, अरूलाई पनि केही गर्न लगाइन्छ, एउटा सुझावको रूपमा। के मैले सुरुमा पनि भनेको थिएँ, सजेसनको रूपमा व्यक्त गर्दा यसलाई हामी प्रयोग गर्न सक्छौँ है। ने भएकोले आफूले पनि केही कुरा उपलब्ध गराइन्छ, अरूलाई पनि केही गर्न लगाइन्छ, अथवा एउटा सुझावको रूपमा, सजेसनको रूपमा केही कुरा जनाउँदा भन्दाखेरि हामीले यसलाई प्रयोग गर्न सक्छौँ है। आल्गो इच्छा। अब यहाँ भनेको छ हेर्नु होला, रथेनिका उल्थेनिका नुन, रथेनिका उल्थेनिका चाहिँ थोङसाए भवमा क्रियामा कुच टाँसिएर मारानुन सारामे कुरा गर्ने मान्छेको वेजिरुल भनेको विचार अथवा आशयलाई, विचार अथवा आशयलाई नाथानेमेन्छ जनाउँदै थुन्नन सारामेगे सुन्ने मान्छेलाई थुयो नेङ्गुल पछाडिको विषयको योछङ हाल्ते अनुरोध गर्ने बेलामा है, योछङ आधा अनुरोध गर्नु, योछङ हाल्ते अनुरोध गर्ने बेलामा सायङ आन्दा प्रयोग गरिन्छ भन्छ। छुअनुन कर्ता है, छुअनुन कर्ता चाहिँ इल इचिङ इल इन्छिङी भनेको छ। इल इन्छिङी भनेको प्रथम पुरुष, फर्स्ट पर्सन भनेको है। कर्ता चाहिँ के हुने त? कर्ता चाहिँ इल इन्छिङी थोइन्दा, प्रथम पुरुष हुनु हुन्छ भन्न खोजेको है। यसमा अब यहाँ बुझ्नु होला, कर्ता भनेको के हो त? काम गर्ने के है। कर्ता प्रथम पुरुष भन्ने बित्तिकै के बुझ्नुहुन्छ? म हामी है, कि म हुन पर्यो कि हामी हुन पर्यो। फर्स्ट पर्सन भनेको त्यही प्रथम पुरुष है। ओके, यो हेरौँ, फेरि बुझ्नु होला, ध्यान दिनु होला। यो लथेनिका र उल्थेनिका चाहिँ केमा जोडिँदो रहेछ त? क्रियामा है। क्रियामा जोडिएर कुरा गर्ने मान्छेको विचार अथवा आशयलाई जनाउँदै सुन्ने मान्छेलाई पछाडिको विषयको अनुरोध गर्ने बेला, जसले सुनिरहेको छ नि है, बुझ्नुभयो, सुन्ने मान्छेलाई पछाडिको विषयको योछङ हाल्थे अनुरोध गर्ने बेलामा प्रयोग गरिन्छ भन्छ। अनुरोध गर्दाखेरि पनि प्रयोग गर्ने कि जसले सुनिरहेको छ नि त्यसको लागि के गर्दा, एउटा अनुरोध गर्दा है, यसलाई चाहिँ प्रयोग गरिन्छ भन्छ। छुअनुन इल इन्चिङी थैन्दा, कर्ता चाहिँ प्रथम पुरुष यानि कि फर्स्ट पर्सन म हामी, थैन्दा हुन्छ भन्छ है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो भनेको कस्तो भन्दाखेरि आफूले पनि केही गरिन्छ, अर्कालाई पनि केही गरिन्छ, गर्नको लागि अनुरोध गरिन्छ क्या, अथवा सुझाव दिइन्छ भने त्यस्तो बेलामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ है। जस्तै मैले उदाहरण दिएको थिएँ नि, मैले खाना बनाउने भएकोले साथीले भाँडा माझ्नुहोस् है। त्यहाँ मैले खाना बनाउने भएकोले, मैले भनेको के हो त? आफू प्रथम पुरुष हो नि, फर्स्ट पर्सन हो। मैले खाना बनाउने भएकोले, अब त्यहाँ के भयो त? उसले चाहिँ के गरेको छ? आफूले पनि केही गरेको छ। उसले के गरेको छ? खाना बनाउने काम है। अनि साथीलाई चाहिँ उसले के को लागि अनुरोध गरेको छ त? के को लागि सुझाव दिएको छ त? भाँडा माझ्नको लागि हो। त्यसरी बुझ्नुपर्छ, आफूले पनि केही गरिन्छ, अर्कालाई पनि केही गर्न लगाइन्छ है। फेरि भन्ने व्यक्ति को हुनु पर्यो त? कर्ता आफू, फर्स्ट पर्सन, म हामी है, के हुनु पर्यो होइन। ओके, आफूले पनि केही गर्ने, अर्कालाई पनि केही गर्नको लागि अनुरोध गर्दा अथवा सुझाव गर्दा चाहिँ यसलाई प्रयोग गर्ने हो, सर्टकटमा बुझ्दा है। जस्तै उदाहरणको लागि छेगा मैले यौरी हादा खाना बनाउनुलाई यसलाई भिएसटी गर्ने है, अनि के हुन्छ त? योरी हाल्थेनिका, मैले खाना बनाउने भएकाले छिङ्गुनुन साथीले चाहिँ भाँडा मान्नुहोस् भन्ने, सलगजी रुल हादालाई सलगजी रुल हाँस्यो है। यसको अर्थ के हो त? मैले खाना बनाउने भएकोले साथीले चाहिँ भाँडा मान्नुहोस् भनेको। यहाँ के दिएको छ त? आफूले पनि केही गरेको छ अनि साथीलाई पनि भाँडा मान्नको लागि एउटा योछङ गरेको छ, अनुरोध गरेको छ अथवा एउटा सुझाव दिएको छ, अनुरोध गरेको कुरा पनि भनौँ है। ओके, अथवा निर्देशन गरेको छ है। त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त? यो लथेनिका र उल्थेनिका प्रयोग गर्ने है। ओके, मैले खाना बनाउने भएकोले साथीले भाँडा मान्नुहोस्। मैले खाना बनाउने भएकाले साथीले भाँडा मान्नुहोस्, साथीले भाँडा मान्नुहोस् भन्ने है। ल, यसरी हामीले यसलाई चाहिँ चेन्ज पनि गर्यौँ है। आल्गो इच्छ। अनि अर्को कुरा के ख्याल गर्ने भन्दाखेरि अगाडि भिएसटी प्लस लथेनिका र उल्थेनिका आएको छ भने अन्तिममा त्यहाँ मैले के लगाएँ? सेउ सेउ आएको कि आएन? सिसी गर्नेवाला हो, निर्देशन गर्नेवाला, आदेश दिनेवाला हो। अगाडि लथेनिका र उल्थेनिका छ भने पछाडि सेउ सेउले इन्डिङ गरेको हुन्छ, अथवा बसिद औसिदा सामूहिक छलफल गरेको, प्रस्ताव गरेको, छ्यान गरेको कुरा पनि आउँछ, अथवा त्यो नआएर है कसैलाई चाहिँ रोकछेक गर्नेवाला है, जिमासेवाला हैन, त्यो पनि आउँछ।
ओके, फेरि चिन्ता नगर्नुहोस् भने हुन्छ नि, यसो सान्त्वना दिने खालको, खक्चङ आजी मास्यो, जी मास्यो, जी मासिप्स्यो, यस्तोले पनि इन्डिङ भएको हुन्छ है। बुझियो? अनि लेख्ने है भिएसटी प्लस के केले इन्डिङ भएको हुन्छ अरे त? हो, त्यहाँ मैले लगाएँ नि त सेउ सेउ, जसको अर्थ के हुन्छ? नुहोस्। भिएसटी प्लस सेउ सेउ है। अनि अर्को हुन्छ भिएसटी प्लस यो खक्चङ आजी मास्यो भन्नेवाला है, खक्चङ हाजी मास्यो, खक्चङ हाजी मास्यो, फेरि चिन्ता नगर्नुहोस्, जिमास्यो वाला होइन। अनि अर्को फेरि छ्यानवाला, प्रस्ताव गर्नेवाला, सामूहिक छलफलवाला, बसिदा र उप्सिदा है, भिएसटी प्लस बसिदा अनि उप्सिदा, औरौँ भन्ने अर्थ लाग्छ है। यस्तो खालको भिएसटीले इन्डिङ गरेको हुन्छ, ले अन्त्य गरेको हुन्छ, ले अन्त्य गरेको हुन्छ है। यो लोजिक हो। ओके, पछाडि अन्तिममा सेउ सेउ अथवा खक्चङ आजीमा सेउ, फेरि चिन्ता नगर्नुहोस्, अनि बसिदा उप्सिदा औरौँ छ्यानवाला, यस्तोले इन्डिङ गरेको छ भने अगाडि के लाउन मिल्दो रहेछ? भिएसटी प्लस लथेनिका र उल्थेनिका। बुझ्यो? अगाडि लथेनिका उल्थेनिका आएको छ भने पछाडि सेउ उसियोले इन्डिङ भएको हुन्छ है। अनि खक्चङ आजी मास्यो, फेरि चिन्ता नगर्नुहोस्, यो सान्त्वना दिँदाखेरि प्रयोग गरिन्छ क्या। खक्चङ आजी, खक्चङ आधा भनेको फेरि चिन्ता गर्नु, आज नि जी मास्योले नगर्नुहोस् भन्छ, सान्त्वना दिने है, त्यो बेलामा प्रयोग गर्ने। अनि भिएसटी प्लस बसिदा र उप्सिदा भनेको फेरि औरौँ छेयान गर्दाखेरि, प्रस्ताव गर्दा, सामूहिक छलफल गर्दा है। आल्गोइछि अथवा फानमालमा फेरि बसिदा उप्सिदा नभएर के पनि आउन सक्छ, फेरि भिएसटी प्लस जा यो लगाएर पनि आउन सक्छ। भिएसटी प्लस जाको अर्थ पनि औरो हो है। ओके, त्यो फेरि फानमालमा। यसरी बुझ्यो भने ट्याक्क इक्जाममा फिनखानेमा आयो भने पनि भिएसटी वाला क्वेसन जुन आउँछ नि ग्रामर लगाएर कस्तो लाउने त, ट्याक्कै एन्सर पत्ता लगाउन सक्छ है। ल अब यहाँ हेरौँ कन्सोनेन्ट इन्डिङ। कन्सोनेन्ट इन्डिङमा जहिले पनि हामीले के लाउने? उल्थेनिका। कन्सोनेन्ट इन्डिङमा उल्थेनिका। जस्तै इत्ता हुनु है, अब यसलाई भिएसटी गरौँ, दा हटायौँ, दा हटाइसकेपछि कन्सोनेन्ट इन्डिङ तल चाहिँ डबल स फाचिमको रूपमा आएको छ, त्यही भएर सिओ कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङको सूत्र उल्थेनिका। अब यसको उच्चारण के हुन्छ? इसुल थेनिका है, भएकोले भन्ने अर्थ लाग्छ, हुने भएकोले भन्दा अझ है, हुने भएकोले भन्ने, अझ भाषा पनि मिलाउनु पर्यो। अनि अर्को छ फेरि यहाँ भवेल इन्डिङ अनि र इन्डिङ है। भवेल इन्डिङ र र इन्डिङ यो दुईटै केसमा हामीले के लाउँछौँ त? लथेनिका, रलाई फाछिम गराउने है। जस्तै छङ्नी हादा भनेको व्यवस्थापन गर्नु, छङ्नी अनि हादाको दा हटाइसकेपछि यो रलाई फाछिम गराउने, अनि के हुन्छ त्यो? छङ्नी हाल थेनिका। छङ्नी हाल थेनिका भनेको व्यवस्थापन गर्ने भएकोले है। अब हेरौँ, यसलाई चाहिँ ध्यान दिनु होला सबैले। अब यहाँ दिएको छ, ए उदाहरणमा जाउँ है। यहाँ के भनेको छ? छागप छुनबिरुल हागो इसुल थेनिका भनेको छ है। छागप छुनबिरुल हागो इसुल थेनिका भनेको कामको तयारी, हागो इसुल थेनिका भनेको गरेको कारणले भन्छ, गरेकोले भनौँ है, अथवा कामको तयारी गरेकोले थोचा गामेन आइपुग्यो भने यल्ला घाँस्यो जानकारी गराउनुहोस् भन्छ है। कामको तयारी गरिरहेकोले आइपुग्यो भने जानकारी गराउनुहोस् भन्छ क्या। थोचा खाँदा आइपुग्नु, यल्ला खाँदा जानकारी गराउनु। अर्को छ नेगा छागाप थोगुरुल छङ्नी हाल थेनिका, मैले काम गर्ने औजारलाई व्यवस्थापन गर्ने भएकोले मादुसिनुन मधुजीले चाहिँ छागपचाङुल कार्यस्थललाई 청소해 주세요 सफा गरिदिनुहोस् भन्छ। हेर्नुहोस् त, मैले काम गर्ने औजारहरू व्यवस्थापन गर्ने भएकोले मधुजीले चाहिँ कार्यस्थल सफा गरिदिनुहोस् भनेको छ। त्यहाँ अन्तिममा के इन्डिङ लाएर भयो त? सेयो आयो नि त है। ओके, उसले के गरेको छ? एउटा विनम्र अनुरोध गरेको छ है। त्यही भएर अनुरोध गरेको कुरा पनि हामीले अगाडि लथेनिका उल्थेनिका आएको छ भने अन्तिममा केले इन्डिङ पनि हुँदो रहेछ? सेयो र उस्यो है। अर्को हेरौँ, छेगा ओउए मैले दिउँसो छेगुरुल फाक हाल्थेनिका मैले दिउँसो स्टक चेक जाँच गर्ने भएकोले मिङमिन आउन्सीगा मिङमिन आउन्जीले छाङ्गोरुल गोदामलाई छङ्निए चुस्यो व्यवस्थापन गरिदिनुहोस् भन्छ। मैले दिउँसो स्टक चेक जाँच गर्ने भएकोले मिङमिनजीले गोदाम व्यवस्थापन गरिदिनुहोस् भनेको छ। यहाँ पनि के लाएर इन्डिङ भयो त? सियो। छुदा भनेको दिनु, छुस्यो भनेको दिनुहोस् भनेको छ है। मैले दिउँसो स्टक चेक जाँच गर्ने भएकोले मिमिन आउन्जीले गोदाम व्यवस्थापन गरिदिनुहोस् भन्छ। ल बुझ्नु होला यसलाई होइन, अघि मैले डिटेलमा भनिदिइसकेको छु। अब यहाँ टिपमा जाउँ। यहाँ भनेको छ टिप भनेर यहाँ पनि केही आइडिया दिएको छ है। अब यसलाई पनि हेर्छौँ। लथेनिका उल्थेनिकानुन थोङ्सा, लथेनिका उल्थेनिका चाहिँ थोङ्सा भनेको क्रिया, 형용사의 क्रिया विशेषणमा पुछ टाँसेर मारानुन सारामे कुरा गर्ने मान्छेको छुचुगुल भनेको अनुमानलाई है, अनुमान भनेको गेस के है, छुचुगुल अनुमानलाई नातानेमेन्छ जनाउँदै थुन्नुन सारामेगे सुन्ने मान्छेलाई थुये नेयोङुल पछाडिको विषयको योछङ हाल्ते अनुरोध गर्ने बेलामा है, पछाडिको विषयको अनुरोध गर्ने बेलामा सायङ प्रयोग गरिन्छ भन्छ। छुअनुन कर्ता चाहिँ साम इन्चिङी भनेको चाहिँ थर्ड पर्सन, तेस्रो पुरुष, तृतीय पुरुष, थर्ड पर्सन है। थर्ड पर्सन भन्ने बित्तिकै के हुन्छ त? ऊ, उनी, उहाँ, उनीहरू, तिनीहरू भनेको है। ओके, कर्ता चाहिँ तेस्रो अथवा तृतीय पुरुष अथवा थर्ड पर्सन थैन्दा हुन्छ भन्छ। जहिले पनि फर्स्ट पर्सन भनेको म, हामी हो, सेकेन्ड पर्सन भनेको त, तिमी, तपाईँ हो, थर्ड पर्सन भनेको ऊ, उनी, उहाँ, उनीहरू, तिनीहरू, यिनीहरू आदि इत्यादि हो। ओके, यसमा फेरि के भनेको त? लथेनिका उल्थेनिका चाहिँ क्रिया र क्रिया विशेषणमा टाँसेर कुरा गर्ने मान्छेको अनुमानलाई जनाउँदै सुन्ने व्यक्तिलाई पछाडिको विषयको अनुरोध गर्ने बेला प्रयोग गरिन्छ। कर्ता चाहिँ थर्ड पर्सन यानि कि तृतीय पुरुष थैन्दा हुन्छ भनेको छ है। अब यहाँ हेरौँ, फिगा ओदा पानी पर्नुलाई फिगा ओल्थेनिका पानी पर्ने भएकोले उसानुल छाता खाजीको खास्यो लगेर जानुहोस् भनेको छ। सुन्ने व्यक्ति यहाँ को हो त? यहाँ के गरेको छ? सुन्ने व्यक्ति को हो? थर्ड पर्सन हो होइन। अनि उसले के गरेको छ त? अनुमान गरेको छ क्या, त्यहाँ अनुमान गरेर भनेको छ पानी के त पानी पर्ने भएकोले छाता लगेर जानुहोस् है। ओके, ऊ यहाँ अनुमान गर्ने व्यक्ति को हो त? फर्स्ट पर्सन हो होइन। उसले चाहिँ गेस गरेर थर्ड पर्सनलाई के भनेको छ त? के को लागि अनुरोध गरेको छ? के को लागि योछङ गरेको छ त? योछङ आधा भनेको अनुरोध गरेको है। उसले पहिला गेस गरेको छ छुचुक है, पानी पर्ने भएकोले है। यो चाहिँ कसको छुचुक हो त? अनुमान फर्स्ट पर्सनको। अनि उसले फेरि थर्ड पर्सनलाई के पनि गरेको छ त? के को लागि योछङ गरेको छ त? उसानुल खाजीको खादा छाता लगेर जानुलाई उसानुल खाजीको खास्यो छाता लगेर जानुहोस् भनेर उसले अनुरोध गरेको छ। यति कुरा बुझ्नु पर्यो है। ल, पानी पर्ने भएकोले छाता लगेर जानुहोस्, सकिएला होला होइन। अनि अब यहाँ जान्छौँ हामी 1 आलमाजुन गसुल मिल्ने कुरालाई याङ्गेरागो जोडेर मुन्जाङुल वाक्य वानसँग आस्यो पुरा गर्नुहोस् है। जुन भिएसटी पढ्यौँ त्यसैलाई हामीले यहाँ के गर्ने हो त? प्र्याक्टिकल्ली गर्ने हो है, एन्सुप गर्ने हो, अभ्यास गर्ने हो, त्यही कुरालाई बुझौँ है।
अब यो मिल्दो कुरालाई मिल्दो यताको सेन्टेन्ससँग जोड्ने, अनि अगाडि के लाउने त? भिएसटी प्लस लथेनिका र उल्थेनिका, अनि पछाडि फेरि केले इन्डिङ गर्ने? सेयो र उसेवाला इन्डिङ। यति बुझे भयो है। सुइटेबल कुरालाई म्याच गर्ने, अनि त्यस अगाडि लथेनिका र उल्थेनिका लगाइदिने, अनि पछाडि फेरि सेयो र उस्यो है, भवेल र कन्सोनेन्ट छुट्याएर सेयो र उस्यो लाएर इन्डिङ गर्ने है। ल, अब एकमा हेरौँ। छुमुनहान मुलगनी भनेको अर्डर गरेको सामान खोत तुरुन्तै थोचागादा आइपुग्नु। अर्डर गरेको सामान तुरुन्तै आइपुग्नु भनेको छ। अब अर्डर गरेको सामान तुरुन्तै आइपुग्न सक्ने भएकोले के गर्न सकियो त? भन्नु त? वागिनानु वे चेक जाँच गरेपछि छाङ्गोए गोदाममा छङ्नी आधा व्यवस्थापन गर्न सक्यो नि? सक्यो सकेन? है, ओके। अर्डर गरेको सामान तुरुन्तै आइसक्न के त आइपुग्न सक्ने भएकोले चेक जाँच गरेपछि गोदाममा व्यवस्थापन गर्नुहोस् भनेर हामीले त्यसलाई पछाडि फेरि के लाएर इन्डिङ गर्छौँ? सेयो लाएर अथवा उस्यो है, भवेल र कन्सोनेन्ट हेरेर। अब यसलाई फुल सेन्टेन्सको रूपमा गराउँदाखेरि कसरी गर्ने त? यहाँ हेर्नु है। छुमुनहान मुलगनी अर्डर गरेको सामान खोत तुरुन्तै थोछा खाल थेनिक्का है, तुरुन्तै अर्डर गरेको सामान तुरुन्तै आइसक्ने भएकोले चेक जाँच गरेपछि गोदाममा व्यवस्थापन गर्नुहोस् भन्ने। वागिनान वे चेक जाँचपछि छाङ्गो ए गोदाममा के गर्नुहोस् त? छङ्नी आधालाई छङ्नी अनि हाँस्यो है। यसरी चाहिँ हुन्छ। छुमुनान मुलगनी खोत थोचा घाल्थेनिका अर्डर गरेको सामान तुरुन्तै आइपुग्ने भएकोले वागिनान वे चेक जाँच गरेपछि छाङ्गोए गोदाममा है, छाङ्गोए गोदाममा छङ्नी हाँस्यो व्यवस्थापन गर्नुहोस् भनेर यसरी इन्डिङ है। ओके, छङ्नी प्लस हाँस्यो। दुईमा छागप सुनसरुल सल्मेङ आधा भन्छ। कामको सुन्छ भनेको के त? क्रम, स्टेप के है, कामको क्रम स्टेपलाई सल्मेङ आधा भनेको व्याख्या गर्नु, वर्णन गर्नु है। सल्मेङ आधा है भनेको व्याख्या गर्नु हैन, कामको क्रमलाई स्टेपलाई व्याख्या गर्नु भनेको छैन। अब यो चाहिँ के भन्ने त? कहाँ मिल्छ यससँग है। अनि थुरुन्देरो इरुल छिनेङ खाँदा सुनेको अनुसार काम सञ्चालन गर्नु भनेर यससँग म्याच गर्ने। अनि अगाडि यसलाई लथेनिका उल्थेनिका लगाउने, पछाडि सेउ सेउ लगाएर इन्डिङ गरिदिने है। ओके, अब यसलाई चाहिँ फुल सेन्टेन्स गराउँदा कसरी हुन्छ त? छागप सुनसरुल सलमेङ हाल्थेनिका है, कामको क्रम चाहिँ वर्णन गर्ने भएकोले के गर्न सकियो त? थुरुन्देरो सुनेको अनुसार काम सञ्चालन गर्नुहोस् भन्ने। इरुल छिनेङ हाँस्यो भन्ने है, यो सँगै जोड्ने। ओके, छागप सुनसरुल सलमेङ हाल्थेनिका कामको क्रम चाहिँ वर्णन गर्ने भएकोले थुरुन्देरो सुने अनुसार इरुल छिनेङ हाँस्यो काम सञ्चालन गर्नुहोस् भन्छ। साम्बन नामुन इरुन भनेको बाँकी रहेको काम चाहिँ नेगा मैले मामुरी आधा अन्त्य गर्नु भन्छ। बाँकी रहेको काम मैले समाप्त गर्नु, अन्त्य गर्नु भन्छ है। अनि केसँग मिल्छ त? मन्ज थैगुन आधा पहिला छुट्टी गर्नु। अब यसलाई बाँकी रहेको काम मैले अन्त्य गर्ने भएकोले पहिला छुट्टी गर्नुहोस् भनेर सेन्टेन्स गराउँछु।
नामुन इरुन नेगा मामुरी हाल्थेनिका है। ओके, बाँकी रहेको काम मैले अन्त्य गर्ने भएकोले 먼저 थैगु नास्यो भने। चारमा फोगुरुल खाजिगौदा भनेको छ, सुरक्षाका साधन लिएर आउनु। सुरक्षाका साधन लिएर आएर के गर्न सक्यो त? फोगु साङथेरुल वागिनादा, सुरक्षाका साधनको अवस्था चेक जाँच गर्नु है। सुरक्षाका साधन लिएर आउने भएकोले के भन्ने त? फोगु साङथेरुल वागिन हास्यो भन्ने है। फोगुरुल खाजीको ओल्थेनिका, सुरक्षाका साधन लिएर आउने भएकोले फोगु साङथेरुल वागिन हास्यो, सुरक्षाको साधनको अवस्था चेक जाँच गर्नुहोस् भनेर यसरी हामीले कम्प्लिट गर्छौँ है। ल आल्गो इच्छो। अब दुईमा जाउँ है। दुईमा भनेको छ आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर थेवारुल वंशङ्गास्यो वार्तालाप पुरा गर्नुहोस्। छमगम आधा भनेको परीक्षण गर्नु, खाजे ओदा लिएर आउनु, थोवा छुँदा सहयोग गर्नु, वागिन आधा चेक जाँच गर्नु। एकमा भनेको छ गाले छाङबिगा मुगवस भन्छ है। छाङबी भनेको त साधन उपकरण है, साधन अथवा उपकरण है। मुगवस भनेको गरुङ्गो भएर है, उपकरण गरुङ्गो भएर अत्तके उम्गिया हाल्जे कसरी ओसार्ने भन्ने कुरा मरुगेस्यो थाहा छैन भन्छ। साधन उपकरण गरुङ्गो भएर कसरी ओसार्ने भन्ने कुरा थाहा छैन भन्छ। अनि नाले के भन्ने त? नेगा मैले डरडट खक्चङ आजी मास्यो, मैले डरडट पिर चिन्ता नगर्नुहोस् भन्छ। अब मैले के गरिदिने भएकोले उसले पिर चिन्ता नगर्नुहोस् भन्नु पर्यो, मैले सहयोग गरिदिने भएकोले भन्नु पर्यो है। नेगा थोवा छुदालाई भेस्टी गर्ने, छुवा थोवा छुल थेनिका है, मैले सहयोग गरिदिने भएकोले खक्चङ हाजी मास्यो पिर चिन्ता नगर्छु। मैले भनेको थिएँ नि अघि लथेनेको उल्थेनेको इन्डिङमा सेउ सेउ खक्चङ हाजी मास्यो पनि आयो कि आएन? बसिँदा उप्सिँदा पनि आएर इन्डिङ भएको हुन्छ, ख्याल गर्ने है। दुईमा गाले भन्छ फोजाङहाल छाजेगा भनेको छ। फोजाङहाल भनेको प्याकिङ गर्ने, छाजे भनेको सामग्री है। प्याकिङ गर्नेवाला सामग्री चाहिँ अल्मा आन नामान्य हो, धेरै बाँकी रहेन रहेछ भन्छ। प्याकिङ गर्ने सामग्री धेरै बाँकी रहेन रहेछ भन्छ। अनि नाले भन्छ नेगा छाङ्गो एस मैले गोदामबाट डट, मैले गोदामबाट डट छामसीमान खिदारी स्यो एकैछिन पर्खिदिनुहोस् भन्छ। मैले गोदामबाट के गर्ने भएकोले ल्याउने भएकोले भन्न मिल्यो नि त हैन। अब यसलाई भिएसटी गर्ने अनि खाजे ओदालाई भिएसटी गरेर के गर्न सक्छौँ? खाजे वल थेनिका है। नेगा छाङ्गो एस खाजे वल थेनिका, मैले गोदामबाट लिएर आउने भएकोले छाम्सीमान खिदारी स्यो एकैछिन पर्खिदिनुहोस् भन्छ। यहाँ फेरि केले इन्डिङ भयो लास्टमा? सेवाला। साम्बनमा गाले भन्छ नेल छागाबे फिरुवान फोगुनुन भन्छ। भोलि काममा आवश्यक सुरक्षाका साधन चाहिँ था थुन्बे तेच्यो सबै तयारी गरेर राख्नुभयो होइन त भन्छ। भोलि काममा आवश्यक भएको सुरक्षाको साधन सबै तयारी गरेर राख्नुभयो होइन त भन्छ। अनि नाले भन्छ नेगा मैले डर खक्चङ हाजी मालको पिर चिन्ता नगरेर थोइगो नाच्यो छुट्टी गर्नुहोस् भन्छ। मैले डर पिर चिन्ता नगरेर छुट्टी गर्नुहोस् भन्छ। भोलि काममा आवश्यक भएको सुरक्षाका साधन सबै तयारी गरेर राख्नुभयो होइन त भनेर सोधेको थियो। अनि नाले के भन्छ? मैले डर चिन्ता नगरेर छुट्टी गर्नुहोस् भन्छ। अब उसले के गरेको होला त्यहाँ? मैले है वागिन आदालाई के गर्ने? वागिन हाल थेनिका। मैले चेक जाँच गर्ने भएकोले खक्चङ आजी मालको पिर चिन्ता नगरेर थोइगुन आशय छुट्टी गर्नुहोस्। साबन गाले भन्छ खिगेगा खाप्चागी है, खिगेगा मेसिन, खाप्चागी भनेको अचानक है, मेसिन अचानक मम्चोसयो भन्छ, रोकियो, बन्द भयो भन्छ। मम्सुदा भनेको रोकिनु, मेसिन अचानक रोकियो भन्छ। अनि नाले भन्छ नेगा मैले डर डट आगुङसिनुन, आगुङजीले चाहिँ थारुन इलबुथ भनेको अर्को काम पहिला हाँस्यो गर्नुहोस् भन्छ। मैले डट डट आगुङजीले अर्को काम पहिला गर्नुहोस् भन्छ। यहाँ नाउन प्लस बुथ भनेको हो पहिला है, मैले डट डट आगुङजीले अर्को काम पहिला गर्नुहोस् भन्छ। अब चाहिँ मेसिन अचानक रोकेपछि मेसिन चेक जाँच गर्नु, परीक्षण गर्नुलाई हामी के भन्छौँ त? छङ्गमादा है। त्यही भएर मैले चाहिँ परीक्षण गर्ने भएकोले भन्ने नेगा छमगम हालथेनिका है, मैले परीक्षण गर्ने भएकोले, मैले मेसिन परीक्षण गर्ने भएकोले आगुङसिनन थारुन इलबुथ, आगुङजीले अर्को काम पहिला हाँस्यो गर्नुहोस्। यसरी हामीले लथेनिका र उल्थेनिकाको एन्सुप पनि गऱ्यौँ है, फिन खाने यसरी चाहिँ गऱ्यौँ है। इक्जाममा आयो भने मिलाउनु होला सबैले। 자, 이것도 봅시다 여러분 친구들. ठेवाई है संवाद 2 यहाँ भनेको छ ट्र्याक नम्बर 300। फान्जाङनिम र युसुफी बीच कुराकानी रहेछ होइन त? अब यसलाई पनि हेर्छौँ के के कुराकानी रहेछ यी दुई बीच होइन। ओके, छालपोसे हो फान्जाङनिम र युसुफु। फान्जाङनिम भनेको विभागीय प्रमुख है। ओके, जहिले पनि पददर्जाको पछाडि के लाग्छ? निम। नामको पछाडि सी, डबल सवाला सी, नामको पछाडि डबल सवाला सी भनेको जी भनेको है। पछाडि निम लाछ भने फेरि के हो त? ज्यू भनेको पददर्जाको पछाडि है। ल, फान्जाङनिमले भन्छन् अनुरुन आज चाहिँ यलछरी छागाबी सुविधा भन्छ, आज चाहिँ ताप प्रशोधन गर्ने काम हो भन्छ है। यो ताप प्रशोधन गर्ने काम भनेको बुझ्नुहुन्छ नि, पगाल्ने काम के, धातुहरू पगाल्ने काम है। जस्तै एल्युमिनियम पगाल्ने, पगालेर नयाँ आकृति दिएर डाइकास्टिङ गरेर नयाँ सामान बनाउँछ क्या, पहिला चाहिँ पगाल्नुपर्छ। फलाम पगाल्ने हो, त्यसै गरी तामा पगाल्ने, पित्तल पगाल्ने आदि इत्यादि हो। सुरुमा चाहिँ नयाँ भाँडो नयाँ वस्तु बनाउँदाखेरि के गर्नुपर्छ, त्यसलाई एकदमै हाई टेम्परेचरमा, लगभग धेरै टेम्परेचर हुन्छ, पगाल्यो भने त्यो के हुन्छ, झोल हुन्छ। अनि त्यो झोललाई एउटा चाहिँ हुन्छ क्या त्यो साँचो डाइकास्टिङ, त्यसमा हाल्ने, जस्तै लोटा गराउनु छ भने त्यस्तै खालको हुन्छ नि, कि देख्नु छ नि यता कहिलेकाहीँ एल्युमिनियमको सामानहरू बनाउने हिँड्छन् नि हो, माटोको त्यो एउटा साँचो जस्तो हुन्छ, त्यहाँ चाहिँ झोल पगालेर हाल्छ अनि के गर्छ, मूर्ति बन्छ नि हो। यो रेडबुलको क्यान होइन, हामीले जम्मा गरेर बनाउ राख्थ्यौँ नि पहिला पहिला हो, त्यही सम्झिनु पर्यो है। त्यही भएर आज चाहिँ यलछरी छागाबी सुविधा भन्छ। आज चाहिँ के हो त, धातु पगाल्ने है काम हो भन्छ, ताप प्रशोधन गर्ने काम हो भन्छ। यलछरी छागा भने के रहेछ त, धातु पगाल्ने काम। ताप प्रशोधन गर्ने काम भने पनि हुन्छ। यी सुविधा छ भन्छ, आज चाहिँ धातु पगाल्ने काम छ भन्छ है। मोदु सबै फाङ्गेल बोगुल भन्छ, सबै ताप प्रतिरोधी कपडा, तातो रोक्ने कपडा भनेको ताप प्रतिरोधी कपडा, यसलाई के भनिन्छ कोरियनमा? फाङ्गेलबोक। ताप प्रतिरोधी कपडालाई छागे हाँस्यो लगाउनुहोस् भन्छ। इभन छागबन यो पटकको काममा चाहिँ वन्दोगा भनेको तापक्रम, है। यो पटकको काममा चाहिँ तापक्रम फेङ्सो बोदा भनेको सामान्य भन्दा, फेङ्सो भनेको सामान्य भनेको है, अनि नाउन प्लस बोदा भनेको भन्दा, अरू बेलामा फोदा भनेको हेर्नु है। तापक्रम चाहिँ फेङ्सो बोदा भनेको सामान्य भन्दा, सामान्य भन्दा नाउन प्लस बोदा भनेको भन्दा है। ओके, फोदा भनेको फेरि हेर्नु, फोदा भनेको हेर्नु है। तापक्रम चाहिँ सामान्य भन्दा नोफुनिका उच्च भएकोले, उच्च भएकोले थ अझै छोसिम याद होसियार हुनुपर्छ भन्छ। हेर्नुहोस् त, आजको काममा चाहिँ तापक्रम सामान्य भन्दा उच्च भएकोले अझ होसियार हुनुपर्छ भन्छ। ओन्दो भनेको के हो त? तापक्रम है। ओन्दो र हामीले पढेको थियौँ नि खिवन, खिवन है, यो भनेको तापक्रम। ओके, ल अनि युसुफले भन्छ ने हाल्गे सुमिदा हजुर बुझे भन्छ। फाङ्गेल छाङ्गा भनेको चाहिँ ताप प्रतिरोधी पन्जा। जहिले पनि यो फाङ्गेलले के जनाउँछ त? ताप रोक्ने, के तातो रोक्ने भनेको, हिट रेसिस्टेन्ट ग्लोभ्स भन्छ अङ्ग्रेजीमा है। फाङ्गेल छाङ्गा ताप प्रतिरोधी पन्जा वा र फाङ्गेल छाङ्वादो ताप प्रतिरोधी गम्बुट पनि है। छागाङ या थैचियो लगाउनु पर्छ होइन त भन्छ। यो जियोले जहिले पनि के गर्छ त? यो ट्याग क्वेसन जस्तो हो क्या है, होइन त हो है भन्ने अर्थ। अनि फान्जाङनीले भन्छन् मुल्लन जियो भन्छ, अवश्य पनि हो होइन त भन्छ, अवश्य पनि हो है भनेको के? मुल्लन भनेको के त? अवश्य पनि, अवश्य पनि हो है, अवश्य पनि भनेको अवश्य पनि हो नि त भने पनि हुन्छ, अवश्य पनि हो है लगाउनु पर्छ है भनेको के है। अब हेरौँ, फाङ्गेल फोगुरुल ताप प्रतिरोधी सुरक्षाका साधनलाई मोदो छागेया आनुन गसी सबै लगाउने कुरा आजु ज्यादै छुङ्यो यो महत्त्वपूर्ण हुन्छ भन्छ। अवश्य पनि हो है, ताप प्रतिरोधी सुरक्षाका सामानहरू सबै लगाउने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ भन्छ। मोदु छागेङागो सबै लगाएर छुन्बी थोइमेन तयारी गर्यो भने आल्ले छुस्यो जानकारी गराइदिनुहोस् भन्छ। आल्लिदा भनेको जानकारी गराउनु होइन, आल्ले छुस्यो भनेको जानकारी गराइदिनुहोस्। सबै लगाएर तयारी गर्नुभयो भने जानकारी गराइदिनुहोस् भन्छ, मलाई इन्फर्म गराइदिनुहोस्। अनि युसुफले भन्छन् ने हजुर खुरन्दे तर फाङ्गेल थुगङ्गुन भन्छ, तर ताप प्रतिरोधी यो दुगन भनेको छ नि, ने खुरन्दे फाङ्गेल दुगन भनेको चाहिँ हजुर तर ताप प्रतिरोधी हुड माथि लगाउने जुन कपडा हुन्छ नि त्यसलाई के भनिन्छ? फाङ्गेल दुगन भन्ने। फाङ्गेल दुगन भनेको ताप प्रतिरोधी हुड, ज्याकेट के हुड माथि लगाउने है। ताप प्रतिरोधी हुड भनेको हुड है, ताप प्रतिरोधी हुड। हजुर तर ताप प्रतिरोधी हुड चाहिँ अम्नुन्दे नभएकोले फाङ्गेल थुगनुन है, फाङ्गेल दुगनुन भन्नु है, फाङ्गेल दुगनुन ताप प्रतिरोधी हुड चाहिँ आन सदो थियो नलगाए पनि हुन्छ भन्छ। हजुर तर ताप प्रतिरोधी हुड नभएकोले ताप प्रतिरोधी हुड आन सदो थियो नलगाए पनि हुन्छ भन्छ है। आल्गो इच्छो ल अनि अरू पनि हेरौँ है, यहाँ के भनेको छ, यहाँसम्म बुझ्यो नि होइन? ल अरू पनि हेरौँ है। जस्तै फान्जाङले फेरि के भन्छन्, अल्गुलिना अनुहार अथवा मोम फुबुने, अनुहार अथवा शरीरको फुबुने भनेको भागमा है, मोम भनेको शरीर, फुबुने भनेको भागमा है। अलगुल अथवा शरीरको भागमा वासाङ्गल इबुल्सु इसुनिका आगोले पोल्न सक्ने भएकोले सयादेव लगाउनु पर्छ भन्छ। वासाङ्गो लिप्ता भनेको आगोले पोल्नु। हेर्नुहोस् त, अनुहार अथवा शरीरको भागमा आगोले पोल्न सक्ने भएकोले सयादेव लगाउनु पर्छ भन्छ है। वासाङ्गो लिप्ता आगोले पोल्नु। आगोले पोल्नु। अनि अर्को पनि हुन्छ वासाङ छेथिङ। वासाङ छेथिङ भनेको के हो त? भिडियो च्याटिङ है। ओके, वासाङ लिप्ता आगोले पोल्नु, वासाङ छेथिङ भनेको भिडियो च्याटिङ। वासाङ छेथिङलाई आधा पनि भन्छ, भिडियो च्याटिङ गर्नु। त्यसैमा आधालाई पनि क्रियामा जान्छ। अनि फाङ्गेल दुगनुन भनेको छ है। फाङ्गेल दुगनुल भनेको चाहिँ ताप प्रतिरोधी हुड खाजीको ओल्थेनिका लिएर आउने भएकोले छाम्सीमान एकैछिन खिदारिसियो पर्खिदिनुहोस् भन्छ। हेर्नुहोस् त, ताप प्रतिरोधी हुड चाहिँ खाजीको ओल्थेनिका लिएर आउने भएकोले छाम्सीमान एकैछिन खिदारिसियो पर्खिदिनुहोस् भन्छ। ताप प्रतिरोधी हुड हो यो, हो के हुड, यो माथि लगाउने जुन छ नि एउटा सर्लक्क, यसलाई के भनिन्छ? फाङ्गेल दुगन, ताप प्रतिरोधी हुड माथि लगाउने है। ओके, यो हुड किन लगाइँदो रहेछ त? अनुहार र शरीरको भाग आगोले नपोलोस् भनेर हैन, तापले नडढोस् भनेर सुरक्षाको लागि। यो भट्टीमा काम गर्दा यस्तो कपडा लाउनुपर्छ है, जहाँ चाहिँ पगाल्ने काम हुन्छ। के पगाल्ने? धातु पगाल्ने, झोल बनाएर डाडुले निकाल्ने, नापेर हाल्ने हो। दिउँसभरिको कामै त्यही हो। डाडुले यसो निकालो, झोल निकालो, हाल्यो, नयाँ आकृति बन्छ मेसिनमा हैन, अथवा मेसिनले त्यो झोल उठाउने पनि हुन्छ, अटोमेटिक सिस्टमले यसरी आफै खनाउँछ, मात्रा मिलाउने, सेटिङ गर्ने त्यो काम पनि हुन्छ। ल, डाइकास्टिङ एल्युमिनियम कम्पनीमा पऱ्यो भने यस्तो काम हुन्छ, फलाम कम्पनीमा होइन। ल, बुझ्यो नि भाइ बहिनीहरू होइन? ओके छ, सबैले हेरौँ, सबैले पढौँ, सबै सफल हौँ, सबै कोरिया जाउँ भन्ने अभियानमा जोडिनु होला होइन। ट्र्याक 300।
오늘은 열 처리 작업이 있습니다.
आज ताप प्रशोधन गर्ने काम छ, आज धातु पगाल्ने काम छ भन्छ।
모두 방열복을 착용하세요.
सबै ताप प्रतिरोधी कपडा लगाउनुहोस् भन्छ।
이번 작업은 온도가 평소보다 높으니까 더 조심해야 돼요.
यो पटकको काममा चाहिँ तापक्रम सामान्य भन्दा उच्च भएको कारणले अझ होसियार हुनुपर्छ भन्छ।
네, 알겠습니다.
हजुर बुझेँ भन्छ है।
방열 장갑과 방열 장화도 착용해야 되지요?
ताप प्रतिरोधी पन्जा र ताप प्रतिरोधी गमबुट पनि छागुङ्या तैच्य लगाउनु पर्छ होइन त भनेर सोध्छ।
물론이죠.
अवश्य पनि हो नि त भन्छ है, अवश्य पनि हो है भन्छ।
방열 보호구를 모두 착용하는 것이 아주 중요해요.
ताप प्रतिरोधी सुरक्षाका साधन सबै लगाउने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ।
모두 착용하고 준비되면 알려주세요.
सबै लगाएर तयारी गर्नुभयो भने जानकारी गराइदिनुहोस् भन्छ।
네. 그런데 방열 두건은 없는데 방열 두건은 안 써도 돼요?
हजुर, तर ताप प्रतिरोधी हुड चाहिँ छैन अथवा नभएकोले ताप प्रतिरोधी हुड नलगाए पनि हुन्छ भन्छ।
얼굴이나 목 부분에 화상을 입을 수도 있으니까 써야 돼요.
अनुहार अथवा शरीरको भागमा आगोले पोल्न सक्ने भएको कारणले लगाउनु पर्छ।
방열 두건을 가지고 올 테니까 잠시만 기다리세요.
ताप प्रतिरोधी हुड लिएर आउने भएकोले एकैछिन पर्खिदिनुहोस् है। ल, अब जाउँ यहाँ थेदाबे भयो उत्तर दिनुहोस्। 1번 오늘은 무슨 작업이 있어요 भन्छ। आज के काम छ भन्छ। आज के काम छ त भाइ बहिनीहरू? 오늘은 열처리 작업이 있습니다 भन्ने यही एन्सरको रूपमा राखिदिने है। यसको एन्सर के रहेछ भाइ बहिनीहरू? 오늘은 열처리 작업이 있습니다। यसैलाई एन्सरमा राखिदिने, सकिन्छ। Okay, any problem? No problem. अनि दुईमा युसुफसीगा 착용해야 하는 방열 보호구는 뭐요 भन्छ। युसुफजीले लगाउनु पर्ने ताप प्रतिरोधी सुरक्षाका साधन के हो भन्छ। उसले चाहिँ के के लाउनु पर्छ त? धेरै कुरा छ है। एउटा सबै 모두 방열보호구를 착용해야 돼요 भने पनि हुन्छ। सबै सुरक्षाका पोसाक लगाउनु पर्छ, अथवा एक एकवटा गरेर भन्दाखेरि के भन्ने त? उसले के पनि लाउनु पर्छ त? फाङ्गेल छाङ्गाप, फाङ्गेल छाङ्वा, अनि अर्को के भनेछ? फाङ्गेल दुगन, हैन? हो कि होइन भन्नु त? छागेङ याद हो लगाउनु पर्छ भनेर एन्सरको रूपमा राखिदिनु हैन र? हो, तपाईले भन्दा के भन्ने? फाङ्गेल छाङ्गा अनि फाङ्गेल ग्वा, हैन, अनि फाङ्गेल दुगन अनि फाङ्गेल बोक ठा छागेङ याद हो सबै लगाउनु पर्छ भनेर भन्नु। ओके छ। ल अब यहाँ हेरौँ, 제시된 표현을 활용하여 भनेको छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요, वार्तालाप गरी हेर्नुहोस्। 전기 작업 बिजुलीको काम, अनि 철엔 장갑 भनेको करेन्ट रोक्ने गम्बुट है, करेन्ट रोक्ने गम्बुट। 철엔 안전모 भनेको करेन्ट रोक्ने सेफ्टी टोपी, हेलमेट, अनि 철엔 장갑 भनेको करेन्ट रोक्ने पन्जा है। इन्सुलेटिङ भनेको के यसलाई अङ्ग्रेजीमा भन्दा के भन्छ? करेन्ट रोक्नेलाई इन्सुलेटिङ भन्छ है। अनि सिङफुम भनेको खाद्य पदार्थ, फोजाङ छागा भनेको प्याकिङको काम, खाद्य पदार्थको प्याकिङको काम। विसेङमो भनेको सेनिटरी हेलमेट टोपी, विसेङले सेनिटरी भन्छ जनाउँछ है। अनि विसेङ छाङ्गा भनेको सेनिटरी पन्जा ग्लोभ्स, अनि विसेङ मास्कु भनेको सेनिटरी मास्क है। अब हामीले यहाँ जसरी गाना गा गराएको छ, रेखाङ्कित गरेको छ, त्यही भागलाई मात्र चेन्ज गर्ने, अरू सबै जस्ताको त्यस्तै राख्ने। अनि जस्तो खालको भिएसटी छ, जस्तो खालको ग्रामर छ, त्यस्तै खाले लगाउने है। अब हेरौँ माथि वर्ड राखेर कसरी गराएको छ गाले। ओनुरुन आज चाहिँ छङ्गी छागबे बिजुलीको काम इसुनिक्का भएको कारणले फोगुरुल छाल छागे गास्यो सुरक्षाका साधन राम्रोसँग लगाउनुहोस् भन्छ। आज चाहिँ बिजुलीको काम भएको कारणले सुरक्षाका साधन राम्रोसँग लगाउनुहोस्। अनि नाले भन्छ ने फान्जाङनिम, हजुर फान्जाङनिमज्यू भन्छ है। छरेन छाङवा है, छरेन छाङवा भन्ने बुझ्नुहुन्छ नि, इन्सुलेटिङ गम्बुट र छरेन आन्जन्मोनुन इनुन्दे भन्छ है। इन्सुलेटिङ सुरक्षित टोपी चाहिँ भएकोले छरेन छाङ्गाबी है इन्सुलेटिङ पन्जा चाहिँ आन फोइमिदा देखिँदैन भन्छ। अनि गाले भन्छ नेगा मैले छरेन छाङ्गाबुल मैले इन्सुलेटिङ पन्जालाई खाजीको ओल्थेनिका लिएर आउने भएको कारणले अथवा लिएर आउने भएकोले थारुन फोगुरुल अन्य सुरक्षाका साधनलाई मन्ज पहिला छागेङ आस्यो लगाउनुहोस्। ओके ल अब हामीले यस्तै गरेर यो तल्लो वर्डलाई राखेर तपाईँले जहाँ जहाँ चाहिँ जुन वर्ड राखेको छ त्यसलाई रिप्लेस गर्ने अनि तल्लो वर्ड राखेर यस्तै गरेर बनाउन सकिन्छ। सकेला? अब युनियन फेन भनेको छ उपयुक्त अभिव्यक्ति यहाँ भनेको छ फाराम छोम सोइगो ओल्ग्यो भन्छ है, ताजा हावा खाएर आउनेछु भन्छ। फ्रेस हावा, ताजा हावा खाएर आउनेछु भन्छ, फ्रेस भएर आउनेछु भनेको क्या है, फ्रेस भएर आउनेछु भनेको, ताजा हावा खाएर आउनेछु भनेको, फ्रेस भएर आउँछु भनेको के, अलिकति फ्रेस ठाउँमा गएर ताजा हावा चल्ने ठाउँमा गएर हैन फ्रेस भएर आउनेछु भन्छ। फाराम भनेको के हो? हावा हैन। फाराम उल 쏘이다 भनेको हावा खानु, हावा लिनु, ताजा हावा खानु भनेको। हावा खानु भनेको त हावा रिफ्रेस हुने के, फ्रेस हुने भनेको। उयो खाने कप्पै निल्ने चाहिँ होइन कि, हावा त खान मिल्दैन नि त। रिल्याक्स भएर आउने, फ्रेस भएर आउने, चिल चिल पारेर चिल भएर आउने भनेको त्यही बुझ्नु पर्यो होइन। गइन्छ नि नुवाकोटतिर कहिलेकाहीँ गर्मी भयो भने बाइकमा गयो होइन, चिल चिल भएर आउने भनेको त्यही बुझ्नु पर्यो है। फाराम भनेको हावा हो है, खोङ्गी भनेको पनि हावा हो, अनि थेगी पनि भन्छ, थेगी, थेगी भनेको पनि है, अनि एयर पनि भन्छ, एयर, एयर कम्प्रेसर भन्ने पढाए होइन, एयर कम्प्रेसर हावा तान्ने मेसिन भनेको। यो सबैको अर्थ के रहेछ? हावा। खोङ्गी भनेको हावा, खोङ्गी भनेको सुक्खा भातको कचौरा गर्ने एकाइ के हो फेरि? खोङ्गी है। खोङ्गी भनेको सुक्खा भातको कचौरा गर्ने एकाइ, सुक्खा भातको कचौरा गर्ने एकाइ है। जस्तै फाबी हान खोङ्गी भने पारको त भात एक कचौरा भनेको के, ओके। सुक्खा भातको जुन कचौरा हुन्छ नि, भातको कचौरा गर्ने एकाइ पनि के हो? खोङ्गी हो। इक्जाममा भात राखेछ कचौरामा अनि 5वटा दिएछ भने के भन्ने? हो, भात, सुक्खा भातको कचौरा गर्ने एकाइ खोङ्गी हो भन्ने। अरू बेलामा खोङ्गी भनेको हावा। ल ओके। डाले भन्छ अधि खायो कहाँ जानुहुन्छ भन्छ, अनि नाले भन्छ फाराम चोम, फाराम छोम सैगोल्यो, हावा अलिकति खाएर आउनेछु भन्छ है। मरिगा आपास हो, टाउको दुखेर हो भन्छ। मरिगा आफुदालाई मरिगा आफास, भिएसटी प्लस अस आस एस एस ओस भनेको एर। त्यसैमा यो इन्डिङ छ भने के अर्थ लाग्छ त? एर हो भन्ने अर्थ लाग्छ है। भिएसटी प्लस असयो आशयो यसयो अनि हेसयो वसयो, यसको सबैको अर्थ डट डट एर हो भन्ने हुन्छ है। असयो चाहिँ भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटै केसमा, आशयो पनि भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटै केसमा, यसयो चाहिँ इन्डिङ है, अनि हेसयो चाहिँ हाई इन्डिङ, अनि ओसयो चाहिँ ब इन्डिङ र उ इन्डिङ है। यो असयो के छैन भने ओरा छैन, ओरा नभएर इ अथवा फाचिम सहितको इ, अ, टी अनि माइनस सानो हो है। अनि आशय चाहिँ ठ्याक्कै ओरा छ भने तपाईँले बुझ्नु होला। भिएसटी प्लस अस आस यस हेस ओस भने के हो त? एर हो नि, एर हो, हो एर भन्ने अर्थ लाग्छ। त्यसैमा यो लाहा भने के अर्थ हुँदो रहेछ? एर हो भन्ने, योले हो भनेर इन्डिङ गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो कि, बुझियो? योले के भन्दो रहेछ? हो भनेर इन्डिङ गर्दो रहेछ भन्नु। त्यही हो, मरिगा आफुदाबाट मरिगा आफास, टाउको दुखेर, अनि योलाई है टाउको दुखेर हो भन्नु पर्यो। ओके छ? Any problem? No problem है। अब यसलाई पनि सुन्छौँ, ट्र्याक 301।
바람 좀 쐬고 올게요.
어디 가요?
바람 좀 쐬고 올게요. 머리가 아파서요.
है त, यसरी हामीले पढ्यौँ है। ओके छ, सबैले पढौँ, सबै पास हौँ, सबै सफल हौँ, सबै कोरिया जाउँ।